नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना। आज मिति 2080 साल असोज 22 गते सोमबार, आश्विन कृष्ण पक्ष दशमी तिथि, तदनुसार अक्टोबर 9 सन् 2023, नेपाल सम्बत 1143। आज प्रकाशित सबैजसो पत्र पत्रिकाहरूले प्यालेस्टाइनी आतंककारी समूह हमासले इजरायलमा गरेको आक्रमणमा परी ज्यान गुमाएका 10 नेपालीको विषयलाई प्रमुख प्रसंग बनाएर समाचार प्रकाशित गरेका छन्। कार्यक्रम अखबारमा पहिलो प्रसंग गोर्खापत्र राष्ट्रिय दैनिकबाट लिँदैछौ। इजरायलमा हमासको आक्रमण, 10 नेपालीको मृत्यु, एक बेपत्ता समाचार शीर्षक रहेको छ। नेपालबाट इजरायल सरकारको सहयोगमा लर्न एण्ड अर्न कार्यक्रममा गएका सुदूरपश्चिम विश्वविद्यालयका 10 जना विद्यार्थीको मृत्यु भएको छ। साथै एकजना सम्पर्कविहीन छन् भने 4 जना अस्पतालमा उपचाररत छन्। नेपालका 3 विश्वविद्यालयबाट अध्ययनका लागि 265 जना इजरायलमा गएका थिए। तीमध्ये कृषि विश्वविद्यालयबाट 119, त्रिभुवन विश्वविद्यालयबाट 97 र सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना रहेका छन्। सुदूरपश्चिम विश्वविद्यालयका उक्त समूहमा अध्ययनरत 17 जना मध्ये 12 जना सम्पर्कविहीन र 3 जना उपचाररत र 2 जना सकुशल रहेको जानकारी प्राप्त भएको रजिस्ट्रार प्राध्यापक एकेराज पाठकद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। विश्वविद्यालयकी रजिस्ट्रार प्राध्यापक डाक्टर शारदा थपलियाले भने उक्त विश्वविद्यालयका सबै सकुशल रहेको र स्थानान्तरणको प्रयास भइरहेको जानकारी दिनुभयो। 600 इजरायली र 370 प्यालेस्टाइनीको मृत्यु समाचार उपशीर्षक रहेको छ। इजरायल र प्यालेस्टाइन बीचको युद्धमा 600 इजरायली र 370 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। 100 भन्दा बढ़ी इजरायली सेना र सर्वसाधारणलाई प्यालेस्टाइनी इस्लामिक समूहले अपहरण गरेको बीबीसीले जनाएको छ। शनिबार अप्रत्याशित रूपमा इस्लामिक समूह हमासका लडाकुहरूले इजरायली शहरमा 5000 वटा रकेट प्रहार गर्दै स्थलगत आक्रमण गरेपछि इजरायलले प्रत्याक्रमण शुरू गरेको हो। इजरायलमा हमासको आक्रमण, 10 नेपालीको मृत्यु, एक बेपत्ता, गोर्खापत्र दैनिकको खबर हो यो। आजको कान्तिपुर दैनिकले पनि आफ्नो अग्रपृष्ठमा इजरायलमा हमासले गरेको आतंककारी हमलाकै विषयलाई अग्रपृष्ठमा समावेश गरेको छ। तेलअवी स्थित नेपाली दूतावासका अनुसार किबुज अलुमिनमा रहेका 17 जना नेपाली विद्यार्थी मध्ये 10 जनाको मृत्यु भएको हो, एकजना बेपत्ता छन्। घाइते 4 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ भने 2 जना सकुशल छन्। मृतकको शव नेपाल पठाउनका लागि इजरायल सरकारसँग आवश्यक समन्वय गरिरहेको नेपाली दूतावासले जनाएको छ। इजरायलमा आक्रमण, 10 नेपालीको मृत्यु, 2 दिनदेखि 47 जना बंकरमा, कान्तिपुर दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। आजको नयाँ पत्रिका दैनिकले पनि इजरायलमा हमासको हमलामा 10 नेपाली विद्यार्थीले गुमाए ज्यान, एक अझै बेपत्ता शीर्षकमा समाचार प्रकाशित गरेको छ। एक महिना अघि मात्रै इजरायल गएका सुदूरपश्चिम विश्वविद्यालयका 49 जना मध्ये 10 जना विद्यार्थीले ज्यान गुमाएका हुन्। ज्यान गुमाउनेहरूको नाम यस समाचारमा उल्लेख गरिएको छ। गणेश कुमार नेपाली जय पृथ्वी 6 बजाङका रहनु भएको छ। त्यसै गरी पदम थापा लामीखाल 8 डोटीका रहनु भएको छ। प्रवेश भण्डारी शारदा 3 सल्यानका रहनु भएको छ। राजेश कुमार स्वर्णकार मधुबन 3 सुनसरीका रहनु भएको छ। राजन फुलारा पञ्चनली 3 डोटीका रहनु भएको छ। लोकेन्द्र सिंह धामी मल्लिकार्जुन 4 दार्चुलाका रहनु भएको छ। नारायण प्रसाद नेउपाने घोडाघोडी 4 कैलालीका रहनु भएको छ। आशिष चौधरी जोशीपुर कैलालीका हुनुहुन्छ। दिपेश राज विष्ट दार्चुलाका हुनुहुन्छ। आनन्द शाह सपही 6 धनुषाका रहनु भएको छ। त्यसै गरी यो समाचारमा बंकरभित्र त्रासमा छौं, बाहिर गोली चलेको आवाज सुनिरहेका छौं समाचार उपशीर्षक रहेको छ। सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना इन्टर्न गर्न एक महिना अघि इजरायल आएका हौं। हामीलाई यहाँ विभिन्न समूहमा राखिएको थियो। हामी 11 जनाको समूह किबुज अलुमिम भन्ने ठाउँमा छौं। शनिबार बिहानदेखि हामी बंकरमा बसेका छौं। बाहिर गोलाबारी पड्केको आवाज आइरहेको छ। किबुजको अर्को ठाउँमा 17 जनाको समूहमा साथीहरू बस्नु भएको छ। उहाँहरू हिजै गोलीको निशानामा पर्नु भएको रहेछ। 10 जना रहनु भएन। 10 जना साथी जहाँ बित्नुभयो त्यही भाग्यले 2 जना साथीहरू बाँचेर फुत्किनु भएछ। उहाँहरू तेलअभीतर्फ जाँदै हुनुहुन्छ। एकजना साथी हराउनु भएको छ। मृत्यु भएका 10 जना साथी शनिबार बिहानैदेखि सम्पर्कमा हुनुहुन्थेन। हामी त्रासमा छौं। बंकरमा जसोतसो खाएर बाँचेका छौं। बाहिर गोली चलेको आवाज सुनिरहेका छौं। खासमा रकेट मात्रै प्रहार भएको हुन्थ्यो भने हामीलाई चिन्ता हुने थिएन। आतंककारीहरू इजरायलको बोर्डर भत्काएर प्यारासुटबाट उत्रेर पानीबाट तरेर पनि आएका छन्। उनीहरू घर घरमा पसेर मानिसहरूलाई गोली हानिरहेका छन्। यसले त्रासदी थपेको छ। कसको कति बेला के हुन्छ भन्ने अनिश्चित छ। हामीलाई उद्धारका विषयमा नेपाली दूतावासबाट उपनियोग प्रमुख अर्जुन घिमिरेले समन्वय गरिरहनु भएको छ। यहाँबाट सुरक्षित रूपमा राजधानी तेलअभी कसरी पुग्ने भनेर सरसल्लाह गरिरहेका छौं। आइतबार तुलनात्मक रूपमा परिस्थिति सहज देखिएको हुनाले हामी यहाँबाट सोमबार बाहिरिने विषयमा सल्लाह गरिरहेका छौं। तेलअभी पुगेपछि दूतावाससँग सम्पर्कमा रहन्छौं। उहाँहरूले स्वदेश फर्कने विषयमा चिन्ता नगर्नु भन्नुभएको छ। त्यसैगरी अन्य दुई समाचार उपशीर्षक रहेका छन्। नयाँ पत्रिका दैनिकमा परराष्ट्र मन्त्रीद्वारा सदनलाई जानकारी। इजरायलमा छन् 4765 नेपाली। इजरायलको हमासको आक्रमणपछि त्यहाँ रहेका नेपालीको अवस्थाबारे परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले सदनलाई जानकारी गराउनु भएको छ। उहाँका अनुसार हाल इजरायलमा 4500 नेपाली केयर गिभरको रूपमा कार्यरत छन्। त्यस्तै 265 विद्यार्थी इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत अध्ययन गरिरहेका छन्। त्यसैगरी अर्को समाचार उपशीर्षक रहेको छ, सरकारले बनायो समन्वय संयन्त्र। इजरायलमा रहेका नेपालीको अवस्था पहिचान र उद्धारका लागि सरकारले परराष्ट्र मन्त्री एनपी साउदको संयोजकत्वमा सबै सरोकारवाला निकाय सम्मिलित एक समन्वय संयन्त्र स्थापना गरेको छ। यस संयन्त्रले घटनाको निरन्तर अनुगमन र वस्तु स्थितिको समग्र मूल्याङ्कन गरेर नेपालीको अवस्था पहिचान गर्ने, उद्धार गर्नुपर्ने अवस्थामा उक्त कार्य समेत गर्नका लागि आवश्यक निर्णय लिने, समन्वय तथा सहयोग गर्ने लगायतका सम्पूर्ण कार्य गर्नेछ। मन्त्री साउदले सदनलाई जानकारी गराउनुभयो। इजरायलमा हमासको हमलामा 10 नेपाली विद्यार्थीले गुमाए ज्यान, अझै एक बेपत्ता। एक महिना अघि मात्रै इजरायल गएका सुदूरपश्चिम विश्वविद्यालयका 49 मध्ये ज्यान गुमाउने 10 विद्यार्थी बंकरभित्र त्रासमा छौं। बाहिर गोली चलेको आवाज सुनिरहेका छौं। इजरायलमा छन् 4765 नेपाली, सरकारले बनायो संयन्त्र। यी शीर्षकमा आज नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। आजको राजधानी दैनिकले पनि इजरायल हमास युद्ध 10 नेपालीको निधन, एक सम्पर्कविहीन शीर्षकमा खबर प्रकाशित गरेको छ भने अन्नपूर्ण पोस्ट दैनिकले पनि आफ्नो अग्रपृष्ठमा इजरायल आक्रमणमा 10 नेपालीको मृत्यु, उद्धार पर्खिरहेका छन् रणभूमिमा नेपाली शीर्षकमा समाचार प्रकाशित गरेको छ। यो समाचारको एउटा फरक प्रसंगलाई हामी कार्यक्रम अखबारमा समेट्दैछौ। संवेदनशील क्षेत्रमा केन्द्रित छौं, यो भनाई कान्ता रिजालको रहेको छ। उहाँ इजरायलका लागि नेपाली राजदूत हुनुहुन्छ। प्यालेस्टाइनी विद्रोही समूह हमासले नेपाली कामदार कार्यरत रहेका कृषि फार्म क्षेत्रमा आक्रमण गरेको छ। त्यो क्षेत्रमा हालै कृषि फार्ममा प्र्याक्टिस गर्न आएका नेपाली विद्यार्थी पनि बस्दै आएका थिए। शनिबार बिहानदेखि इजरायलको गाजा सीमा क्षेत्रमा प्रवेश गरेर विद्रोही समूहले आक्रमण गरेको थियो। हालसम्म 10 जना नेपालीको ज्यान गुमाएको 10 जना नेपालीले ज्यान गुमाएको पुष्टि भएको छ। त्यो क्षेत्रमा रहेका नेपालीको उद्धारमा जोड़ दिइरहेका छौं। सीमा क्षेत्रमा रहेका नेपालीहरूको उद्धारमा दूतावास केन्द्रित हुँदा इजरायलका अन्य क्षेत्रका नेपालीहरूबाट गुनासो आइरहेको छ। अप्ठ्यारो अवस्थामा त्यस्ता गुनासा आउनु स्वाभाविक पनि हो, तर संकटका बेला जुन क्षेत्र बढ़ी संवेदनशील हुन्छ त्यसमै बढ़ी ध्यान दिनुपर्छ। राजदूतावासले केही गरेन वा गर्न सकेन भन्दै असन्तुष्टि जनाइरहनु भएको छ। उहाँहरूले हामी कति संवेदनशील क्षेत्रमा केन्द्रित थियौं भन्ने कुरा बिस्तारै बुझ्नुहुनेछ। इजरायल आक्रमणमा 10 नेपालीको मृत्यु, उद्धार पर्खिरहेका छन्। रणभूमिमा नेपाली, संवेदनशील क्षेत्रमा केन्द्रित छौं। अन्नपूर्ण पोस्ट दैनिकमा यी समाचार प्रकाशित रहेका छन्। इजरायल र हमास बीच युद्ध जारी, दुवै पक्षको आक्रमणमा परी सयौंको मृत्यु। इजरायल सरकारद्वारा युद्ध स्थितिको घोषणा। कान्तिपुर दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। प्यालेस्टाइन विद्रोही समूह हमासले आक्रमण शुरू गरेको दोस्रो दिन आइतबार दक्षिण इजरायलका विभिन्न सीमा क्षेत्रमा हमास र इजरायली सेनाबीच भिडन्त भएको छ। हमासको आक्रमण यता आइतबार साँझसम्म कम्तीमा 400 इजरायलीको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। दर्जनौ इजरायलीलाई बन्धक बनाइएको छ। यस्तै इजरायलको जवाफी कारवाहीमा पनि गाजा क्षेत्रमा 313 जनाको मृत्यु भएको छ भने 2000 भन्दा बढ़ी घाइते भएको प्यालेस्टाइनी अधिकारीहरूले जनाएका छन्। इजरायल र हमास बीच युद्ध जारी। कान्तिपुर दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। अब लागौं अन्य प्रसंगतर्फ। झलनाथ खनाल प्रतिष्ठानमा 18 करोड़ भ्रष्टाचार। कान्तिपुर दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। सर्पदंश उपचार केन्द्र स्थापनार्थ राज्यको ढुकुटीबाट रकम खर्च हुने गरी पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालका नाममा खोलिएको प्रतिष्ठानको बजेट हिनामिना अभियोगमा मध्य प्रदेशका तत्कालीन मन्त्री र सचिव सहित 7 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। नेपाल सरकार र मध्य प्रदेशको बजेटले आर्थिक दायित्व बेहोर्ने गरी केन्द्रलाई स्थापनार्थ झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान हाल राष्ट्रिय स्वास्थ्य विज्ञान तथा अनुसन्धान परिषदका लागि विनियोजित 17,98,33,000 रूपियाँ हिनामिना गरेको अख्तियारको ठहर रहेको छ। झलनाथ खनाल प्रतिष्ठानमा 18 करोड़ भ्रष्टाचार। कान्तिपुर दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। सुन तस्करीमा महरालाई उन्मुक्ति। कान्तिपुर दैनिकको अग्रपृष्ठको समाचारलाई समावेश गर्दैछौ। विद्युतीय चुरोट भेपमा लुकाएर भित्राइएको सुन तस्करी प्रकरणमा जोडिएका पूर्व सभामुख एवं सत्तारूढ़ माओवादीका उपाध्यक्ष कृष्ण बहादुर महरालाई उन्मुक्ति दिने गरी प्रहरीले राय प्रतिवेदन तयार पारेको छ। महरामाथिको अनुसन्धान रोक्न सुरुमै प्रधानमन्त्री पुष्पकमल दाहालबाट दबाव परे पनि बाध्य भएर प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले उहाँलाई अनुसन्धानको दायरामा भने ल्याएको थियो। कान्तिपुरले लेखेको छ, सुन तस्करीमा महरालाई उन्मुक्ति। त्यसैगरी आजको नागरिक दैनिकले पनि भेप मार्फत सुन तस्करी, बाबुलाई उन्मुक्ति, छोरालाई मुद्दा समाचार शीर्षकमा खबर प्रकाशित गरेको छ। एमाले सुदूरपश्चिम अधिवेशन सहमतिमै नेतृत्व चयन गर्न अध्यक्ष ओलीको निर्देशन। आजको नयाँ पत्रिका दैनिकमा समाचार रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको सुदूरपश्चिम प्रदेश नेतृत्व सहमतिमै चयन गर्न निर्देशन दिनु भएको छ। प्रदेशको पहिलो अधिवेशनको आइतबार धनगढ़ीमा उद्घाटन गर्दै उहाँले पार्टी एकताको सन्देश दिने गरी सहमतिमा नयाँ नेतृत्व चयन गर्न नेता र कार्यकर्तालाई निर्देशन दिनु भएको हो। प्रदेशमा नेतृत्व चयन भएका चुनावी प्रतिस्पर्धालाई लिएर एमालेमाथि आक्रमण बढेको उल्लेख गर्दै उहाँले यो अधिवेशनबाट एकताको सन्देश दिनुपर्ने बताउनुभयो। एमाले सुदूरपश्चिम अधिवेशन सहमतिमै नेतृत्व चयन गर्न अध्यक्ष ओलीको निर्देशन शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको समाचार हो यो।
कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग। प्रधानमन्त्रीद्वारा त्रिपक्षीय सहायताको प्रस्ताव गोरखापत्र दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल, चीन, भारतको त्रिपक्षीय सहायताका अवधारणा सार्वजनिक गर्नुभएको छ। हालै मात्र चीन भ्रमण गरेर आउनुभएका प्रधानमन्त्री प्रचण्डले चीनका राष्ट्रपति सी चिनफिङले नेपाल अब भूपरिवेष्टित देशबाट भूजडित देश हुनेछ भनी उल्लेख गर्नुभएको अवधारणामा आफू पूर्ण सहमत रहेको पनि बताउनुभयो। प्रधानमन्त्रीद्वारा त्रिपक्षीय सहायताको प्रस्ताव गोरखापत्र दैनिकमा खबर रहेको छ। भागबण्डामा टुंगियो गण्डकीमा संसदीय समिति, नागरिक दैनिकमा समाचार रहेको छ। गण्डकी प्रदेश सभाको संसदीय समितिको सभापति भागबण्डामा टुंगाइएको छ। गण्डकी प्रदेश सभामा रहेका चारवटै संसदीय समितिको सभापति भागबण्डामा टुंगाइएको हो। जसअनुसार सत्तारूढ़ नेपाली कांग्रेसले 2 तथा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सत्तारूढ़ माओवादी केन्द्रले एक एकवटा संसदीय समितिको सभापतिको नेतृत्व लिने गरी सहमति भएको हो। भागबण्डामा टुंगियो गण्डकीमा संसदीय समिति, नागरिक दैनिकको खबर रहेको छ। कर्णाली र रत्न राजमार्ग मर्मत गरिँदै गोरखापत्र दैनिकमा खबर रहेको छ। कर्णाली राजमार्ग र रत्न राजमार्ग आवधिक मर्मत गरिने भएको छ। संघीय सड़क सुपरिवेक्षण तथा अनुगमन कार्यालयले दुवै राजमार्गमा गरी करिब 40 किलोमिटर सड़कमा आवधिक मर्मतको काम गर्ने भएको हो। कर्णाली र रत्न राजमार्ग मर्मत गरिँदै गोरखापत्र दैनिकले प्रकाशित गरेको समाचार हो यो। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका आर्थिक प्रसंगहरू। 19 महिना बित्दा ग्वारकोको फ्लाइओभर निर्माणमा खोई प्रगति, कान्तिपुर दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। ग्वारको फ्लाइओभर निर्माणका लागि ठेक्का सम्झौता भएको 19 महिना बित्दा पनि देखिने गरी काममा प्रगति भएको छैन, जबकि सम्झौता अनुसार निर्माणको काम सक्न 5 महिना मात्र बाँकी रहेको छ। यस अवधिमा काम नसकिए सरकारी निकाय समय थप्ने तयारीमा देखिन्छ। 19 महिना बित्दा ग्वारकोको फ्लाइओभर निर्माणमा खोई प्रगति, आजको कान्तिपुर दैनिकमा खबर रहेको छ। त्यसै गरी आजको कान्तिपुर दैनिकको यही पृष्ठमा 3 करोड़ जनतालाई 95वटा मात्र सहुलियत पसल शीर्षकमा अर्को समाचार रहेको छ। सरकारले हरेक वर्ष जारी गर्ने बजेट वक्तव्यमा एउटा वाक्य छुट्दैन। सहुलियत मूल्यमा खाद्य वस्तु बिक्री गर्ने सहुलियत पसल सञ्चालन गरिनेछ। चालु आर्थिक वर्षको बजेटमा पनि यही वाक्य दोहोर्याइएको छ। छुटको खाद्यान्न नेपालका दुर्गम भेगसम्म पुर्याउन भने सरकारले सकिरहेको छैन। 3 करोड़ जनतालाई 95वटा मात्र सहुलियत पसल, आजको कान्तिपुर दैनिकमा खबर रहेको छ। बीआरआईमा नेपालसँग कुनै स्वार्थ र शर्त राखिँदैन, कारोबार दैनिकको अग्रपृष्ठमा यो समाचार प्रकाशित छ। नेपालका लागि चिनिया राजदूत छनसंगले बीआरआईमा नेपालसँग चीनले कुनै राजनीतिक स्वार्थ र शर्त नराख्ने बताउनु भएको छ। राजदूत छनले नेपालको विकास निर्माणमा सहयोग पुर्याउने भन्दै यसमा राजनीतिक स्वार्थ नजोडिने प्रष्ट पार्नु भएको हो। बीआरआई शुरू भएको 10 वर्ष पुगेको उपलक्ष्यमा आइतबार नेपाल चीन मैत्री मञ्चले आयोजना गरेको बीआरआईको एक दशक व्यापार लगानी र सम्पर्क सञ्जाल विषयक गोष्ठीमा बोल्दै राजदूत संघले बीआरआई कार्यान्वयन प्रक्रियामा सबै क्षेत्रमा चीन नेपाल सहकार्यले बजारको नियम र अन्तर्राष्ट्रिय परम्परालाई पालना गर्नेछ। बीआरआईमा नेपालसँग कुनै स्वार्थ र शर्त राखिँदैन। आजको कारोबार दैनिकमा खबर रहेको छ। दशैंमा घर फर्कने बाटोको बिजोग आजको नयाँ पत्रिका दैनिकमा खबर रहेको छ। देशभरका प्रमुख सड़कहरू समयमै मर्मत नहुँदा काठमाडौँ र अन्य शहरी क्षेत्रबाट दशैं मनाउन घर फर्किने यात्रीले शास्ति बेहोर्नु परेको छ। सड़क विभागको तथ्याङ्क अनुसार 3602 किलोमिटर सड़क मर्मत गर्नुपर्नेमा हालसम्म 961 किलोमिटर अर्थात 27% मात्र दशैं लक्षित सड़कको मर्मत भएको छ। दशैंमा घर फर्कने बाटोको बिजोग आजको नयाँ पत्रिका दैनिकमा समाचार रहेको छ। 6 अर्ब भुक्तानी गर्न प्राधिकरणको ताकेता नागरिकमा खबर रहेको छ। नेपाल विद्युत प्राधिकरण र स्थानीय तहबीच सड़क बत्तीको महसुल र जग्गा उपयोग सम्बन्धी विवाद फेरि चुलिएको छ। प्राधिकरणका अनुसार आर्थिक वर्ष 2079-80 को असार मसान्तसम्म स्थानीय तहबाट सड़क बत्ती प्रयोग गरेको भन्दै 6 अर्ब 8 करोड़ 94 लाख 311 रूपियाँ पुगे पनि स्थानीय तहले महसुल भुक्तानी गर्न आलटाल गर्दै आइरहेको प्राधिकरणको आरोप रहेको छ। 6 अर्ब भुक्तानी गर्न प्राधिकरणको ताकेता नागरिक दैनिकले प्रकाशित गरेको समाचार हो यो। हट्यो टुकी सोलर बत्ती झलल आजको अन्नपूर्ण पोस्ट दैनिकमा यो खबर रहेको छ। बागलुङको मुख्य पर्यटकीय स्थल हो ढोरपाटन। पर्यटकीय स्थल ढोरपाटनमै पर्छे छेतुङ गाउँ रहेको छ। पर्यटकीय स्थलको रूपमा चिनिएको ढोरपाटनको विकट गाउँ छेतुङका बासिन्दाका लागि रातिको उज्यालोका लागि टुकी बत्ती नै एक सहारा थियो। केही वर्ष अघि मात्र सड़क सञ्जालसँग जोडिए पनि विद्युत नपुगेकै कारण त्यहाँका स्थानीयले जंगलमा संकलन गरेको झिझा र टुकीको भरमा रात कटाउनु पर्ने बाध्यता थियो। तर अहिले सोलर बत्ती जडान भएपछि गाउँ झलल भएको छ। हट्यो टुकी सोलर बत्ती झलल आजको अन्नपूर्ण पोस्ट दैनिकमा समाचार रहेको छ। अब विभिन्न पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय शीर्षकहरू। कोशीमा मध्यावधिको विकल्प शीर्षकमा आजको गोर्खापत्र दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। फेरि अर्को डरलाग्दो ध्रुवीकरणको संघारमा विश्व, यो कान्तिपुर दैनिकको सम्पादकीय हो। त्यसैगरी आजको अन्नपूर्ण पोस्ट दैनिकले युद्धको विभीषिका शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। आजको नेपाल समाचार पत्रले नेतृत्वको बाचा बिर्सने प्रवृत्ति शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आजको राजधानी दैनिकले नागरिकको खोजीमा ढिलाइ नगर शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आजको कारोबार दैनिकले मौद्रिक नीतिमा खुद्रे चरित्र शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।